मधेस आन्दोलनका क्रममा मृत्यु भएकाको परिवारलाई 10 लाख रूपियाँ राहत दिने सरकारको निर्णय। झण्डै एक वर्ष लामो आन्दोलन गरेको मोर्चा ठोस सहमति बिनै पछि हट्ने संकेत। आईओएमका सात प्राध्यापक विरूद्ध अख्तियारको कारवाही रोक्न सर्वोच्च अदालतको अन्तरिम आदेश, 15 दिनभित्र लिखित जवाब पेश गर्ने निर्देशन। राजनैतिक भागवण्डाका आधारमा राजदूत नियुक्तिका लागि अघिल्लो सरकारले गरेको सिफारिश फिर्ता, परराष्ट्र क्षेत्रका 8 जनाको नाम सुनवाई समितिद्वारा अनुमोदन। भारतको असममा बोडो विद्रोही समूहको आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु। र 31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक उद्घाटन समारोह ब्राजिलको रियो दी जेनेरियोमा जारी। आर्चरीमा जितबहादुर मोक्तानको सामान्य शुरूआत। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
मधेसी मोर्चा र संघीय गठबन्धनसँग 6 महिना यता टुटेको संवाद सिलसिला जोड्दै सरकारले हिजो पहिलो वार्ता गरेको छ। वार्तामा दुई पक्षबीच सहमति भए लगतै मन्त्री परिषदले मधेस थरूहट आन्दोलनका क्रममा ज्यान गुमाएकाको परिवारलाई एक साताभित्र 10 लाख रूपियाँ क्षतिपूर्ति उपलब्ध गराउने, घाइतेहरूको उपचार खर्च बेहोर्ने, आन्दोलनकारीमाथि लगाइएका मुद्दा फिर्ता गर्ने र पक्राउ परेकालाई रिहा गर्ने निर्णय गरेको छ। मृतकको संख्या एकिन गर्न बाँकी रहेको भन्दै मधेस आन्दोलनका शहीद घोषणा भने हिजोकै मन्त्री परिषदबाट हुन सकेन। मृतकको संख्या एकिन भएपछि शहीद घोषणा गरिने स्रोतले जनायो। सरकार मधेसी मोर्चा संघीय गठबन्धन वार्तामा सीमाङ्कन लगायत राजनैतिक मुद्दा सम्बोधनमा गृह कार्य गर्न अनौपचारिक कार्यदल गठन गर्ने पनि सहमति भएको छ। मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महराले आन्दोलनमा मृत्यु भएकाको पहिचान तथा परिवारसँग समन्वयका लागि मोर्चाले सरकारी पक्षलाई सघाउने, आन्दोलनमा घाइतेको उपचार खर्च सम्बन्धित अस्पताललाई गृह मन्त्रालयले बिल बमोजिम भुक्तान गर्ने बताउनुभयो। सरकारले आन्दोलनकारीको मुद्दा कैदी रिहाईका लागि गृह मन्त्रालय मार्फत एक साताभित्र गर्ने तयारी गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। मन्त्री परिषदले मधेस आन्दोलनका क्रममा भएका हिंसात्मक घटना, आगजनी र तोड़फोड़ लगायत विषयमा छानबिन आयोग गठन गर्न एक साताभित्र प्रस्ताव ल्याउन गृह मन्त्रालयलाई निर्देशन पनि दिएको छ। सिंहदरबारमा हिजो बिहान बसेको द्विपक्षीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा तथा नवनियुक्त मन्त्रीहरू सहभागी थिए। आन्दोलनकारी पक्षबाट गठबन्धन संयोजक उपेन्द्र यादव, तमलोपा अध्यक्ष महन्त ठाकुर, सद्भावना सहअध्यक्ष लक्ष्मण लाल कर्ण लगायत संसदमा प्रतिनिधित्व गर्ने 9 दलका नेता सहभागी थिए। कंग्रेस माओवादी र गठबन्धन बीच बुधबार भएको तीन बुँदे सहमति कार्यान्वयनबारे पनि बैठकमा छलफल भएको थियो।
कंग्रेस माओवादी गठबन्धन तीन बुँदे सहमतिले मधेसको समस्या समाधान होला, अहिले नै उत्तर दिनु हतार हुनेछ। सम्झौतापछि मधेसी समुदायमा देखिएको छ शंका र विश्वास दुवै। सहमतिलाई केहीले मधेस आन्दोलन सम्बोधनको अवसरका रूपमा व्याख्या गरेका छन्। संविधान पुनर्लेखन माग राख्दै आएका संघीय गठबन्धन र मधेसी मोर्चाले समेत संशोधन गरी माग पूरा गर्नेमा सहमति जनाएका छन्। मधेस आन्दोलनलाई सम्बोधन नगरी संविधानमा तोकिए बमोजिम प्रादेशिक तथा स्थानीय निकाय गठन र निर्वाचन गर्न अप्ठ्यारो देखिन्छ। सहमतिको पहिलो बुँदामा गठबन्धन र मधेसी मोर्चाले सरकार समक्ष पेश गरेका मागमध्ये संविधानसँग सम्बन्धितमा सहमतिका आधारमा सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गर्ने उल्लेख छ। स्रोतका अनुसार गठबन्धनले यस बुँदामा मधेसमा दुई प्रदेश हुने गरी सीमाङ्कन हेरफेर भन्ने वाक्यांश राख्न प्रयास गरे पनि सफल भएन। दोस्रो बुँदामा पछिल्लो मधेस आन्दोलनका मृतकलाई शहीद घोषणा, परिवार र क्षतिपूर्ति, घाइतेको उपचार खर्च, कैदी रिहाई, आरोपीका मुद्दा फिर्ता, सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक छानबिन गर्ने लगायत विषय छन्। तेस्रो बुँदामा दाहाललाई समर्थन गर्ने उल्लेख छ। 6 महिने बन्द र नाकाबन्दीको उपलब्धि पनि उधारो सम्झौतामै गर्नु परेपछि मधेसवादी असन्तुष्ट पनि छन्। नेतृत्वले आन्दोलनको उठानसँगै अवतरणको उपयुक्त अवसर र अवस्था मूल्याङ्कन गर्न नसकेकाले आफ्नै प्रभाव क्षेत्रमा असन्तुष्टि बढेको स्थानीय नेताहरूको टिप्पणी छ। लामो अस्थिरताले यस क्षेत्रमा पुँजी पलायन हुनुका साथै बेरोजगारी समेत बढ्न थालेको छ। त्यहीका उद्योगी व्यवसायीले अन्य क्षेत्रमा उद्योग धन्दा लगाउन थालेका छन्।
मधेसमा दुई प्रदेश हुनुपर्ने मागसहित साउन 31 देखि आन्दोलन थालेको मधेसी मोर्चा एक वर्षपछि ठोस सहमति बिनै पछि हट्ने संकेत दिएको छ। संघीय प्रदेशको सीमाङ्कनमा ठूला दलहरू आफूसँग विगतमा गरेको मधेसमा दुई प्रदेशको सहमतिबाट पछि हटेको भन्दै मोर्चा तराई केन्द्रित प्रदर्शन हुँदै नाकाबन्दीसम्म गयो। बुधबार कंग्रेस र माओवादी केन्द्रसँग भएको तीन बुँदे सहमति पत्रमा मोर्चाले जीवन मरणको प्रश्न बनाएको सो बुँदा भने कतै उल्लेख छैन। भन्नलाई मोर्चाले राजनीतिक वार्ता हुन बाँकी नै रहेको जिकिर गर्न भने छाडेको छैन, तर सहमतिको सार र पृष्ठभूमि हेर्दा विश्वस्त हुने ठाउँ भने देखिँदैन। यसअघिका 3 दर्जन वार्तामा मोर्चाले निरन्तर दुई प्रदेशको अडान राख्यो। माघ पहिलो साता केपी ओली सरकारसँग वार्ताका क्रममा मधेसी मोर्चाले मधेस थरूहटमा दुई प्रदेशकै बटम लाइन राखेको थियो।
कंग्रेस एमाले माओवादीले प्रस्तावित सीमाङ्कन संयन्त्रको कार्यविधिमा पहिल्यै दुई प्रदेश उल्लेख गरे अन्य क्षेत्र समुदाय असन्तुष्ट बन्न सक्ने भन्दै निर्णय दिएको छ। संघीय प्रदेशको सीमाङ्कनमा ठूला दलहरू आफूसँग विगतमा गरेको मधेसमा दुई प्रदेशको सहमतिबाट पछि हटेको भन्दै मोर्चा तराई केन्द्रित प्रदर्शन हुँदै नाकाबन्दीसम्म गयो। बुधबार कंग्रेस र माओवादी केन्द्रसँग भएको तीन बुँदे सहमति पत्रमा मोर्चाले जीवन मरणको प्रश्न बनाएको सो बुँदा भने कतै उल्लेख छैन। भन्नलाई मोर्चाले राजनीतिक वार्ता हुन बाँकी नै रहेको जिकिर गर्न भने छाडेको छैन, तर सहमतिको सार र पृष्ठभूमि हेर्दा विश्वस्त हुने ठाउँ भने देखिँदैन। यसअघिका 3 दर्जन वार्तामा मोर्चाले निरन्तर दुई प्रदेशको अडान राख्यो। माघ पहिलो साता केपी ओली सरकारसँग वार्ताका क्रममा मधेसी मोर्चाले मधेस थरूहटमा दुई प्रदेशकै बटम लाइन राखेको थियो। कंग्रेस एमाले माओवादीले प्रस्तावित सीमाङ्कन संयन्त्रको कार्यविधिमा पहिल्यै दुई प्रदेश उल्लेख गरे अन्य क्षेत्र समुदाय असन्तुष्ट बन्न सक्ने भन्दै निर्णय गर्न अन्कनाए। यही
मधुरमण आचार्य राजनैतिक पार्टीको झण्डा ओढेकालाई राजदूत बनाउने परिपाटीले यस्तो अवस्था आएको ठान्नुहुन्छ। लामो समय दूतावास खाली राख्नुलाई दुखद भन्दै उहाँले भन्नुभयो, सुनवाई पनि सल्लाह दिने खालको होइन, अयोग्य व्यक्तिलाई रोक्न सक्ने खालको बनाउन आवश्यक छ। नेपाली राजनीतिमा राम्रा भन्दा हाम्रालाई छान्ने प्रचलन बढ्ता छ। कूटनीतिक कार्यकुशलता देखाउनु पर्ने ठाउँमा समेत त्यसैलाई प्रमुखता दिने गरिएको छ। यसैबीच संसदीय सुनवाई समितिले सिफारिसमा परेका बाँकी 8 जनाको नाम भने हिजो अनुमोदन गरेको छ। उनीहरूलाई परराष्ट्र क्षेत्रबाट राजदूत सिफारिस गरिएको थियो। बाँकी 14 जनाको सुनवाई गर्न नपर्ने निर्णय पनि समितिको हिजोको बैठकले गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपालको आन्तरिक राजनीतिमा विदेशी प्रभावको चर्चा सधैँ हुँदै आएको छ। खास गरी पछिल्ला वर्षहरूमा नेपालमा हुने सरकार परिवर्तनमा विदेशी भूमिकालाई लिएर एक अर्का विरूद्ध आरोप प्रत्यारोपको श्रृंखला चल्ने गरेका छन्। घरेलु मामिलामा विदेशीलाई दोष दिने संस्कारले नेपाली राजनैतिक नेतृत्वमाथिको अविश्वास र हीन भावना प्रकट हुँदै गएको हो। एक रिपोर्ट।
म एउटा जननिर्वाचित प्रधानमन्त्री हुँदा त त्यति अप्ठ्यारो हुँदो रहेछ भने उहाँलाई त रिमोट कन्ट्रोलबाट बनाइएको छ, अनि उहाँलाई त झन् धेरै कठिन हुने कुरा भइ नै हाल्यो।
तत्कालीन समयमा सेनापति प्रकरणपछि राजीनामा दिएका दाहालले आफ्नो सत्ता बहिर्गमनमा छिमेकीतिर औंला ठडाएका थिए। त्यसपछि उनी र उनको पार्टी माओवादीले राष्ट्रिय स्वाधीनताको मुद्दा खुबै उठाए। समयक्रममा उनै दाहालको समर्थनमा प्रधानमन्त्री बनेका केपी ओलीले माओवादीको समर्थन फिर्तालाई लिएर सार्वजनिक रूपमै यसरी रोष प्रकट गरेका छन्।
सरकार परिवर्तनका मिटिङहरू आफ्ना आफ्ना विचार भए पनि हुन्थ्यो, अलिकति स्वचालित भयो व्यक्तिबाट चल्ने खालको स्थिति देशका निम्ति एउटा दुःख हो।
दाहाल र ओलीका अभिव्यक्तिमा जसरी सत्ता बहिर्गमनमा विदेशीलाई दोष दिइएको छ, नेपालमा हरेक पटक जस्तो सरकार परिवर्तनलाई आन्तरिक भन्दा बाहिरी पक्षको भूमिका देखाउने गरिएको हो। नेपाली राजनीतिमा हरेक जसो घटनाक्रममा सदाबहार जोडिने पक्ष भारत रहँदै आएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य विदेशीको प्रभावलाई राजनीतिक नेतृत्वले नै बढी आभास दिलाउन खोजेको बताउँछन्।
भारतले आफ्नो स्वार्थ सिद्धिको लागि नेपालको सबै पार्टीहरूलाई प्रयोग गर्छ। भारत नजिक छु, भारतसँग मेरो चाहिँ सम्पर्क छ भनेर चाहिँ दुरो सुझाउनु पनि, फाइदा लिने पनि एउटा प्रतिस्पर्धामा चलेको देश हो। भारतले गर्नै पर्दैन। हामीले आफ्नो देशमा पनि एक थरी चाहिँ म चाहिँ भारतमुखी हुँ, भारतको चाहिँ यसमा चाहिँ चान्स छ, यसमा इन्ट्रेस्ट छ भनेर भारतले चाहेको नचाहेको कुरा पनि आफ्नो मुखबाट भनेर त्यसलाई भारतको एजेन्डा भनेर नेपालमा त्यो आफ्नो एजेन्डालाई अलिक गरौँ पार्ने।
विगतमा माओवादीको समर्थनमा झलनाथ खनाल प्रधानमन्त्री हुँदा दक्षिणी छिमेकी हारेको विश्लेषण गरियो भने मधेस केन्द्रित दलको समर्थनमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा फेरि भारतीय प्रभावको रूपमा हेरिएको दृष्टान्त छ। त्यति मात्र होइन, तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी कार्यकारी प्रधानमन्त्री हुँदा त्यसको डिजाइन पनि विदेशीले नै गरेको आरोप लागेको थियो। विदेशीको प्रभाव र भूमिकालाई आफू अनुकूल व्याख्या गर्ने परिपाटीले राजनीतिक नेतृत्वप्रति अविश्वास प्रकट हुने गरेका छन्। विश्लेषक विष्णु सापकोटा।
यहाँकै राजनीतिक दलहरूले चाहिँ आफ्ना हरेक साना स्वार्थको लागि सहयोग गरिदियो भन्ने आफै पुग्ने, अनि उनीहरू चाहिँ सत्तामा आउने बेलामा पनि भारतले अथवा चीनले चाहिँ अनावश्यक रूपमा चासो राख्न पाउने खालको ठाउँ चाहिँ यिनकै नेतृत्वले चाहिँ बनाइदिएछ। यसले जनतामा जाने मेसेज एकदमै नराम्रो छ। छिमेकीको जुन संलग्नता भएको संलग्नता अथवा नभएको तर देखिएको जस्तो त्यो दुइटै खराब छ।
राजनैतिक घटनाक्रम र पृष्ठभूमि हेर्दा विदेशी प्रभाव वा दबावले नेपाली राजनीतिलाई हरेक पटक तरंगित गर्दै आएको छ। त्यसमाथि 12 बुँदे समझदारी र त्यसपछिका राजनैतिक परिवर्तनलाई समेत विदेशी एजेन्डाको रूपमा चित्रण गर्ने गरिएको छ। आन्तरिक समस्या समाधान आफ्नै पहलमा सुल्झाउने भन्दा बाहिरी कारणलाई दोष दिने प्रवृत्ति मुलुकका लागि हितकर नहुने कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई, काठमाडौँ।
सर्वोच्च अदालतले चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका 7 प्राध्यापक विरूद्ध अख्तियारको कारवाही रोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले उनीहरूलाई कारवाही नगर्न नगराउनु भनी अख्तियार दुरूपयोग अनुसन्धान आयोग र त्रिभुवन विश्वविद्यालयको नाममा अन्तरिम आदेश जारी गरेको हो। संवैधानिक प्रावधान विपरीत अख्तियारले क्षेत्राधिकार मिचेर आफूहरूमाथि पूर्वाग्रही ढंगले कारवाही गर्न खोजेको भन्दै आईओएमका निमित्त डीन विमल कुमार सिन्हा सहित प्राध्यापकहरू जगदीश अग्रवाल, शरद वन्त, मधु देवकोटा, कृष्ण केसी, दिनेश विनोद पोखरेल र राजदेवी अधिकारीले सर्वोच्चमा गत बुधबार रिट दर्ता गर्नुभएको थियो। रिटमाथिको प्रारम्भिक सुनवाईपछि सर्वोच्चले अन्तरिम आदेशसहित त्रिवी र अख्तियारलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि आदेश दिएको छ। अख्तियारको निर्देशनमा त्रिवी कार्यकारी परिषदले गत असार 2 मा 7 जनामाथि स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यसका आधारमा उनीहरूले 22 गते स्पष्टीकरण पेश गरेका थिए। त्यसमा चित्त नबुझाई त्रिवीले साउन 16 गते फेरि स्पष्टीकरण सोधेको थियो। दोस्रो पटक स्पष्टीकरण सोधेपछि आईओएमका निमित्त डीन लगायतको टोली रिट दायर गर्दै सर्वोच्च पुगेको हो।
निर्माण व्यवसायीहरूले विकास निर्माण आयोजना लागतको 15 देखि 20% रकम मन्त्री र सचिवहरूले खाने गरेको आरोप लगाएका छन्। त्यो पनि संसदीय समितिको बैठकमा। विकास समितिको बैठकमा निर्माण व्यवसायी महासंघका उपमहासचिव विष्णु बुढाथोकीले विकास र निर्माण सम्बन्धी मन्त्रालयका मन्त्री र सचिवले आयोजना शुरू हुनु अघि नै पैसा माग्ने गरेको दावी गर्नुभयो। विकास समितिमा बोलाइएका निर्माण व्यवसायीहरूलाई सांसदहरूले विभिन्न प्रश्न गरेपछि व्यवसायीले मन्त्री र सचिवलाई आरोप लगाएका हुन्। ठेक्कामा गरेका काम समयमा नसकिने, लामो समय नटिक्ने र गुणस्तरीय नहुने भन्दै सांसदहरूले प्रश्न गरेका थिए। प्रश्नको जवाफमा बुढाथोकीले मन्त्री र सचिवहरू विकासी मन्त्रालयमा पैसा हुन्छ भन्दै आउने गरेको बताउनुभयो। बैठकमा उपस्थित संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव महेन्द्रमान गुरूङले बुढाथोकीको भनाइमा आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, संसदीय समितिमा बोल्दा मर्यादाको ख्याल राख्नुपर्छ। कसले पैसा मागेको हो नाम लिएर भन्नु पर्यो, होइन भने पूरै संस्थालाई बदनाम गर्न पाइँदैन। मैले गल्ती गरेको देखाउनुस्, राजीनामा दिन्छु। गुरूङले आपत्ति जनाए पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव अर्जुन कुमार कार्कीले यसबारे केही बोल्नु भएन। सचिव गुरूङले संसदीय समितिमा यस्तो आपत्तिजनक कुरा बोल्दा पनि सभापति रविन्द्र अधिकारीले रुलिङ नगरेकोमा आपत्ति जनाउनुभयो।
थरुवट थारूवन संयुक्त संघर्ष समितिले संयुक्त राष्ट्रसंघको नेपाल कार्यालय हरिहर भवनमा हिजो लालटेन बाली मौन धरना दिएको छ। टीकापुर घटनाको विरोध र संविधानमा आफ्नो माग सम्बोधन नगरिएको भन्दै समितिले धरना दिएको हो। त्यसअघि न्यू रोड गेट, सिंहदरबार र प्रधानमन्त्री निवासमा पनि उसले धरना दिएको थियो। कार्यालय मार्फत संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनलाई ज्ञापन पत्र पनि पठाइएको छ। ज्ञापन पत्रमा नेपालको संविधानले आदिवासी जनजाति, पीड़ित वर्ग तथा लिङ्गका माग सम्बोधन नगरेको उल्लेख छ।
विद्यालयको आधारभूत तहमा छोराका तुलनामा छोरीको सिकाई उपलब्धि राम्रो भएको पाइएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले एक वर्ष अघि गरेको विद्यार्थी सिकाई उपलब्धिको राष्ट्रिय परीक्षण नासा 2072 ले यस्तो देखाएको हो। केन्द्रले कक्षा 3 को नेपाली र गणित, कक्षा 5 को नेपाली, गणित र अंग्रेजी विषयको सिकाई उपलब्धि परीक्षण गरेको थियो। छोरा अर्थात छात्रका तुलनामा छोरी छात्राको औसत सिकाई उपलब्धि राम्रो पाइएको केन्द्रका उपसचिव गोपाल प्रसाद भट्टराईले बताउनुभयो। कक्षा 3 को नेपालीमा छात्रको औसत उपलब्धि अंक 51 छ भने छात्राको 54 छ। गणितमा छात्र र छात्राको सिकाई समान 45 छ। कक्षा 5 मा नेपालीमा छात्राको सिकाई उपलब्धि 48 र छात्रको 46 मात्रै छ। गणितमा छात्राको 50 र छात्रको 48 रहेको छ। अंग्रेजीमा दुवैको सिकाई उपलब्धि 47 रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपालको दूरसञ्चार सेवा प्रदायक समूह केडीडीआईले नेपाल टेलिकममा रणनीतिक साझेदार बन्न चासो देखाएको छ। कम्पनीले 91.5% सरकारी शेयर रहेको टेलिकमबाट कम्तीमा 30% शेयर किनेर रणनीतिक साझेदार बन्न इच्छा देखाएको हो। केडीडीआईका अधिकारीहरूले निवर्तमान सूचना तथा संचार मन्त्री शेरधन राई, संचार सचिव दिनेश थपलिया सहित मन्त्रालयका उच्च अधिकारीहरूलाई भेटेर टेलिकममा रणनीतिक साझेदार बन्न आफूहरू इच्छुक रहेको जानकारी गराएका थिए। मन्त्रालयको उच्च अधिकारीलाई अनौपचारिक रूपमा टेलिकमका लगानी गर्न इच्छा देखाएको केडीडीआईले औपचारिक रूपमा भने कुनै पत्राचार गरेको छैन। यसअघि पनि कोरिया, चीन, सिंगापुर लगायत मुलुकका दूरसञ्चार कम्पनीहरूले टेलिकमको साझेदार बन्न चासो देखाइसकेका छन्।
भारतको विशाखापट्टनम बन्दरगाह नेपाली व्यवसायीका सामान आयात निर्यातका लागि उपयुक्त देखिएको सरकारवालाले बताएका छन्। बन्दरगाहको प्रवर्धन गर्न नेपाल आएका सो बन्दरगाह संचालक कम्पनी विशाखा कन्टेनर टर्मिनलका जनरल म्यानेजर कल्याण चक्रवर्तीले उद्यम व्यवसायीलाई सुविधायुक्त भएको दावी गर्नुभयो। बन्दरगाह 24 घण्टा खुला हुने र कन्टेनरलाई 20 देखि 24 घण्टा भित्रै फिर्ता पठाउन सकिने सुविधा रहेको उहाँले बताउनुभयो। कोलकातामा नदी मात्र भए पनि बन्दरगाह प्रयोजनको लागि उपयोग गरिएको जनाउँदै उहाँले विशाखापट्टनम प्राकृतिक रूपमै बन्दरगाह रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, विशाखापट्टनममा गहिराई 16.5 मिटर रहेकाले जतिसुकै ठूला जहाज पनि ल्याउन र कन्टेनर लोड अनलोड गर्न सकिन्छ। विशाखापट्टनममा 8000 कन्टेनर बोकेका चीन, कोरिया, मध्यपूर्व, थाइल्याण्ड, जापान, सिंगापुर आदिबाट सोझै जहाज आउन सक्ने उहाँले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतको असम राज्यको कोकराक्रार जिल्लामा बोडो उग्रवादी समूहले गरेको आक्रमणमा 13 जनाको मृत्यु भएको छ। घटनामा 15 जना घाइते भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। प्रहरीसँगको भिडन्तमा गोली प्रहार गर्ने एक विद्रोहीको समेत मृत्यु भएको छ। स्वायत्त राज्यको माग गर्दै बोडो लगायतका अन्य अल्पसंख्यक विद्रोही समूहले सरकार विरूद्ध लामो समयदेखि संघर्ष गर्दै आएका छन्।
31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता ब्राजिलको रियो दी जेनेरियोमा शुरू भएको छ। ऐतिहासिक माराकाना स्टेडियममा हजारौं दर्शकका माझ भव्य समारोहका बीच प्रतियोगिताको औपचारिक शुरूआत गरिएको छ। प्रतियोगिताको उद्घाटन समारोह अहिले पनि जारी छ। विभिन्न राष्ट्रहरूले आ आफ्नो झाँकीसहित परेड प्रदर्शन गरिरहेका छन्। यस वर्षको ओलम्पिकमा नेपाल सहित विभिन्न 206 देशका 11,000 भन्दा बढ़ी खेलाड़ीले सहभागिता जनाउँदैछन्। दक्षिण अमेरिकामा पहिलो पटक आयोजना गरिएको यस पटकको ओलम्पिकमा 28 खेलका 306 स्पर्धामा प्रतिस्पर्धा हुनेछ।
यस्तै फुपुल्यामी खत्रीले रियो ओलम्पिकको पहिलो चरणमा मरिसेट एस्पिनोसासँग मंगलबार प्रतिस्पर्धा गर्ने भएकी छन्। गत बिहिबार निकालिएको ड्र अनुसार उनले कठिन प्रतिद्वन्दी पाएकी हुन्। 12औं दक्षिण एसियाली खेलकुद संघमा स्वर्ण पदक जितेकी फुपूले 63 केजी मुनिको स्पर्धामा आगामी मंगलबार खेल्नेछिन्। यो स्पर्धामा रियोमा 36 खेलाड़ी सहभागी छन्। क्युबाली खेलाड़ीलाई पराजित गर्न सके भने अन्तिम 16मा प्रवेश गर्नेछिन्।
यसैबीच नेपाली आर्चरी खेलाड़ी जितबहादुर मोक्तानले 31औं ग्रीष्मकालीन ओलम्पिकको पहिलो दिन हिजो प्रारम्भिक चरणमा 607 स्कोर गरेका छन्। रियो स्थित साम्ब्राडियोमा भएको पुरूषतर्फ व्यक्तिगत स्पर्धामा 64 खेलाड़ी सहभागी थिए। ओलम्पिकको उद्घाटन समारोह अघि भएको खेलमा दक्षिण कोरियाली बुजिन किमले 700 स्कोर गर्दै विश्व कीर्तिमानी बनाए।
सरकारले आसन्न आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनशीपका लागि नेदरल्याण्ड्स जाने नेपाली टोलीको विदाई गरेको छ। नेपाली टोली आज अपराह्न त्यसतर्फ प्रस्थान गर्दैछ। घरेलु टोलीसँग लीगका दुई खेल खेल्न नेदरल्याण्ड्स जाने टोलीका सदस्य, प्रशिक्षक र अन्य पदाधिकारीलाई प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो विदाई गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री दाहालले राष्ट्रिय खेलकुद एकताको बलियो आधार भएको बताउँदै नेपाली क्रिकेटको विकासका लागि आफू लागि पर्ने बताउनुभयो।
अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकभर बदली रही वर्षा हुन सक्ने जल तथा मौसम विभागले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा भने मेघगर्जन सहित वर्षा हुन सक्ने विभागको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ।
हवस् कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले बिहान 8 बजे हुनेछ। लक्ष्मी अनि तेजेन्द्र विदा भयौं। नमस्कार।